आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो अँ त्यो छुट्या छ। मैले अब दुःख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा को हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई। त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोधेँ, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिएको थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो अँ त्यो छुट्या छ। मैले अब दुःख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा को हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई।